यहाँ चाहिँ हामीहरूले 5 नम्बर क्वेसन चाहिँ सल्भ गरिरहेका थियौँ। यहाँ क्वेसन छ limit x tends to 1 x square minus 5x plus 4 divided by x square plus 6x minus 7। यहाँ चाहिँ हामीहरूले भर्खर मैले बताए जस्तै अघिल्लो भिडियोमा x को ठाउँमा 1 राख्छौँ भने हाम्रो यहाँ भ्यालु आउँछ सबै गरेर 0 बाई 0। यो 0 बाई 0 आइसक्यो। यसको मतलब माथि र तल केही न केही कमन छ। त्यो कमन फाइन्ड आउट गर्नको लागि हामीले के गर्नुपर्छ कि यसलाई माथि पनि फ्याक्टराइजेसन गर्ने, तल पनि फ्याक्टराइजेसन गर्ने, जुन चाहिँ हामीले भर्खर यहाँ चाहिँ फ्याक्टराइजेसन गरेको छौँ। र फ्याक्टराइजेसन गरिसकेपछि अब के गर्ने, यहाँ चाहिँ हाम्रो छ, यहाँ हामीले चाहिँ गरिरहेछौँ equal to limit x tends to 1, यहाँ x minus 4 x minus 4 common हुन्छ भने यहाँ x minus 4 भइहाल्छ, यहाँ x minus 1 हुन्छ डिभाइडेड बाई यहाँ x plus 7 x minus 1 हुन्छ। अब यहाँ x minus 1 x minus 1 LCM कटिसक्यो। हाम्रो जुन माथि फ्याक्टराइजेसन गरेर जुन आएको थियो factor x minus 4 x x minus 1, तल पनि x plus 7 x minus 1 आएको थियो, त माथि तल x minus 1 x minus 1 कटिसक्यो। अब कटिसकेपछि हाम्रो के बाँकी भइसकेको छ, limit x tends to 1 x minus 4 by x plus 7। अब चाहिँ हामीले के गर्ने, x को ठाउँमा चाहिँ यहाँ 1 छ, अब पुट गर्ने, यहाँ आउँछ 1 minus 4 by 1 plus 7। जहाँ जहाँ x छ तहाँ तहाँ मैले चाहिँ 1 राखिदिएछु। अब 1 माइनस 4 कति हुन्छ, माइनस 3, 1 प्लस 7 कति हुन्छ, 8। अब चाहिँ हामीले 0 बाई 0 आएन, कमन कटिसकेपछि भ्यालु पुट गर्दाखेरि हामीले चाहिँ 0 बाई 0 फर्ममा आउँदैन। ठिक छ, यो हाम्रो फाइनली एन्सर भइसक्यो। अब चाहिँ अर्को टाइपको क्वेसनतिर हामी मुभ गरौँ। म चाहिँ यसलाई अब मेटाउन गइरहेका छौँ। अब 6 नम्बर क्वेसन हेरौँ। यहाँ छ limit x tends to 0 root under x plus 4 minus 2 by x। Question छ हाम्रो limit x tends to 0 root under x plus 4 minus 2 by x। यहाँ चाहिँ हामीहरूले x को x tends to जुन 0 छ, यहाँ x को ठाउँमा चाहिँ 0 राखौँ। हाम्रो यहाँ रफमा के भइरहेछ, यहाँ हुन्छ हाम्रो root under 0 plus 4 minus 2, यहाँ पनि भइहाल्छ 0, 4 प्लस 0 4, 4 को रुट हुन्छ हाम्रो 2, यानि कि 2 माइनस 2 बाई 0, यानि कि फाइनली 0 बाई 0 आइसक्यो। यसले हामी लेख्न सक्छौँ जी सोलुसनमा limit x tends to 0 root under x plus 4 minus 2 by x। यो चाहिँ हाम्रो कुन फर्ममा छ भन्दाखेरि 0 बाई 0 फर्ममा छ। अब यहाँ के गर्ने, यहाँ रुट छ, root under x plus 4 minus 2 छ, यहाँ चाहिँ हामीले रेसनलाइजेसन गर्नुपर्छ। त रेसनलाइजेसन गर्दाखेरि limit x tends to 0 root under x plus 4 minus 2 by x into यहाँ रुट अन्डर x plus 4 छ, यहाँ लेख्ने रुट अन्डर x plus 4, यहाँ माइनस 2 छ भने यहाँ प्लस लेख्ने, प्लस 2 डिभाइड बाई सेम तल पनि लेख्ने root x plus 4 plus 2। ठिक छ यहाँसम्म। अब के गर्ने, माथि मल्टिप्लाई गर्दाखेरि हाम्रो हुन्छ root under x plus 4 a square minus b square हुन्छ x plus 4 को होल स्क्वायर माइनस 2 को स्क्वायर, किन यहाँ a plus b a minus b को फर्ममा छ। त्यसपछि हाम्रो यहाँ x ले मल्टिप्लाई यसमा हुन्छ भन्दाखेरि x, यसले ब्रेकेटमा लेख्ने root under x plus 4 plus 2। अब के गर्ने, यो स्क्वायरले रुटले हटाइदिन्छ, हाम्रो हुन्छ limit x tends to 0 root हट्यो भने के हुन्छ हाम्रो x plus 4 minus 4 2 को स्क्वायर 4, त्यसै तल हुन्छ हाम्रो सेम त्यस्तै x root under x plus 4 plus 2।
अब यहाँ चाहिँ प्लस 4 माइनस 4 कटिहाल्छ। त्यसपछि अब फाइनली के भन्छ, limit x tends to 0 x divided by x into root under x plus 4 plus 2। र हाम्रो यहाँ चाहिँ x र x कटिहाल्छ, माथि 1 बाँच्छ। कमन चाहिँ हाम्रो जुन थियो x x कटिसक्यो र कटिसकेपछि हाम्रो के बाँच्छ भन्दाखेरि limit x tends to 0 1 divided by root under x plus 4 plus 2। अब यो कटिसकेपछि कमन जुन थियो x माथि तल यो कटिसकेपछि अब चाहिँ x tends to जुन 0 दिएछ त्यो चाहिँ पुट गरिदिने। अब हाम्रो हुन्छ 1 बाई जबसम्म चाहिँ हामीले यो x को भ्यालु यसमा पुट गर्दैनौँ तबसम्म चाहिँ हामीले लिमिट यो लेख्दै जान्छौँ र लास्टमा जब चाहिँ कमन कटिसकेपछि यो x tends to 0 जुन दिएछ अब x को भ्यालु यहाँ 0 राख्दाखेरि अब लिमिट लेख्नु पर्दैन। त्यसपछि हुन्छ हाम्रो root under 0 plus 4 plus 2। Finally के हुन्छ हाम्रो 0 प्लस 4 4, 4 को रुट 2, 2 प्लस 2 1 बाई 4। ल अब चाहिँ अर्को टाइपको क्वेसन 7 नम्बरमा यहाँ दिएछ limit x tends to infinity 3x square minus 5x plus 4 divided by x square minus 2x plus 2 x square minus 2x plus 2। यहाँ चाहिँ के गर्ने, यहाँ दिएछ limit x tends to infinity। अब चाहिँ यहाँ जहाँ जहाँ x छ तहाँ तहाँ चाहिँ इन्फिनिटी राखेर हेरौँ। यहाँ रफमा लेखौँ, यहाँ x को ठाउँमा इन्फिनिटी लेख्ने, 3 into infinity square minus 5 into infinity plus 4 divided by infinity square minus 2 into infinity plus 2। मैले भर्खर पहिला बताए जस्तै इन्फिनिटीको स्क्वायर कति हुन्छ, infinity, infinity into any real number that is infinity, यो पनि इन्फिनिटी हुन्छ प्लस 4 यानि कि infinity plus 4, infinity plus 4 यानि कि कुनै पनि रियल नम्बरमा इन्फिनिटीले एड गर्नुहुन्छ भने त्यो के हुन्छ, इन्फिनिटी हुन्छ। माथि फाइनली कति भइहाल्छ, इन्फिनिटी भइहाल्छ। तल पनि सेम त्यस्तै इन्फिनिटीमा यदि हामीले 2 एड गर्छौँ भने इन्फिनिटी नै हुन्छ, यानि कि हाम्रो रिजल्ट आउँछ इन्फिनिटी बाई इन्फिनिटी, जो चाहिँ हाम्रो इनडिटर्मिनेट फर्म हो, माथि पढेका थियौँ। अब के गर्ने, इन्फिनिटी बाई इन्फिनिटी फर्म आएछ, त्यहाँ लेख्नुपर्छ इन्फिनिटी बाई इन्फिनिटी फर्म। अब यसमा हामीले के गर्ने, यो माथि जुन एक्सप्रेसन दिएछ त्यसको डिग्री 2 छ, तल पनि एक्सप्रेसन जुन दिएछ त्यसको डिग्री 2 छ, त यसमा 2 जुन छ भने के गर्ने, माथि तल एक्स स्क्वायरले डिभाइड गर्ने। हामीहरूले एक्स स्क्वायरले यसले काट्नको लागि एक्स स्क्वायरले डिभाइड गर्ने। त्यहाँ के गर्ने, limit x tends to infinity 3x square minus 5x plus 4 divided by x square। तल पनि सेम त्यस्तै एक्स स्क्वायर डिभाइड गर्ने, x square minus 2x plus 2 divided by x square। अब के गर्ने, यसले सेपरेट सेपरेट गर्ने, equal to limit x tends to infinity 3x square by x square minus 5x upon x square plus 4 by x square divided by x square by x square minus 2x by x square plus 2 by x square। अब चाहिँ के हुन्छ, यो x square त्यसो कटिहाल्छ, यो पनि कटिहाल्छ, यो कटेर यहाँ x बाँच्छ, यो पनि कटेर यहाँ x बाँच्छ। फाइनली हामीले के लेख्न सक्छौँ, लिमिट x tends to infinity, यो बाँच्छ यहाँ 3, यहाँ बाँच्छ 5 बाई x, यहाँ बाँच्छ चाहिँ 4 by x square divided by यहाँ हुन्छ 1 minus 2 by x plus 2 by x square। ठिक छ। अब के गर्ने, अब चाहिँ x को ठाउँमा हामीले इन्फिनिटी राख्ने। त यो x को भ्यालु जुन इन्फिनिटी दिएछ, यहाँ राख्दाखेरि अब लिमिट चाहिँ लेख्न जरुरी पर्दैन। यो हुन्छ हाम्रो 3 minus 5 by infinity plus 4 by infinity square divided by 1 minus 2 by infinity plus 2 by infinity square। अब यहाँ हेर्ने, इन्फिनिटीको स्क्वायर इन्फिनिटी हुन्छ। त एनी रियल नम्बरमा, मैले अगाडि नै बताएको थिएँ कि कुनै पनि रियल नम्बरमा यदि इन्फिनिटीले डिभाइड गर्दाखेरि हाम्रो के हुन्छ? रिजल्ट जिरो हुन्छ। त के हुन्छ भन्दाखेरि हाम्रो 3 minus 5 by infinity 0, 4 by infinity 0, 1 minus 2 by infinity 0 plus 2 by infinity square यो 0 नै हुन्छ। यानि कि हाम्रो 3 बाई 1 हुन्छ। फाइनली हाम्रो एन्सर 3 हुन्छ। ल, अब चाहिँ म चाहिँ यसले अब मेटाउन खोजिरहेको छु। 8 नम्बरमा हेर्ने, limit x tends to 3 1 by x minus 3 minus 9 by x cube minus 3x square। यहाँ हेर्ने, अब यहाँ x को ठाउँमा चाहिँ हाम्रो x tends to 3 छ भने 3 राख्ने। त 3 राख्दाखेरि 3 माइनस 3 0 हुन्छ। 1 बाई 0 कति हुन्छ हाम्रो? इन्फिनिटी। यो फाइनली हाम्रो कति भइसक्यो? इन्फिनिटी। यहाँ पनि x को ठाउँमा 3 राख्ने, त 3 को क्युब कति हुन्छ? 27। यहाँ x को ठाउँमा 3 राख्दाखेरि 3 को स्क्वायर 9, 9 3 27, यानि कि 27 माइनस 27 0 हुन्छ। 9 बाई 27 कति हुन्छ? 0। 9 बाई 0 कति हुन्छ? इन्फिनिटी। 1 by 0 infinity, 9 by 0 infinity। यानि कि हाम्रो फाइनली के भयो? इन्फिनिटी माइनस इन्फिनिटी फर्ममा यो चाहिँ भइसक्यो। त लेख्छौँ हामीहरू यहाँ solution, limit x tends to 3 1 by x minus 3 minus 9 by x cube minus 3 x square। यो चाहिँ हाम्रो कुन फर्ममा भइसकेको थियो? यहाँ चाहिँ अलिकति रफमा पनि गरेर लिने। 1 by 3 minus 3 minus 9 by 3 को cube minus 3 into 3 square। यो हुन्छ 1 बाई 0, यो पनि भइहाल्छ। 9 बाई 3 को क्युब 27, यो पनि 27, 0 भइहाल्छ। यानि कि इन्फिनिटी माइनस इन्फिनिटी। यो हाम्रो इन्फिनिटी माइनस इन्फिनिटी फर्ममा भइसक्यो। यसले के गर्ने अब? Limit x tends to 3 1 by x minus 3 minus 9 upon यसमा x square common लिने, त बाँच्छ x minus 3। Limit x tends to 3, यहाँ चाहिँ एलसिएम हाम्रो हुन्छ x square x minus 3। अब यसमा यसरी डिभाइड गर्दाखेरि x minus 3 x minus 3 जान्छ, के बाँच्छ हाम्रो? X square. X स्क्वायरले मल्टिप्लाई गर्ने 1मा, हाम्रो हुन्छ यहाँ एक्स स्क्वायर माइनस यो कटिहाल्छ भने के बाँच्छ हाम्रो? 9। अब के गर्ने? एक्स स्क्वायर माइनस 9 छ भने यो हाम्रो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा जान्छ। यो 9ले 3 को स्क्वायर गर्न सकिन्छ। Limit x tends to 3 x square minus 3 को स्क्वायर, यो हुन्छ हाम्रो x square x minus 3 equal to limit x tends to 3 x plus 3। यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हुन्छ हाम्रो a plus b minus b। त्यसैले हाम्रो x plus 3 x minus 3 divided by x square x minus 3। कटिसक्यो।
कटिसकेपछि हाम्रो बाँच्छ limit x tends to 3 x plus 3 divided by x square। अब के गर्ने भन्दाखेरि हाम्रो चाहिँ एक्सको ठाउँमा 3 राख्ने, यानि कि 3 प्लस 3 बाई एक्सको ठाउँमा 3, 3 स्क्वायर भइहाल्छ, 3 प्लस 3 6, 3 को स्क्वायर 9, 2 3 जा 6, 3 3 जा 9, 2 बाई 3 सिम्पल छ। ल यसै गरी चाहिँ हामीले यो लिमिट जुन च्याप्टर छ, यसको चाहिँ महत्त्वपूर्ण क्वेसनहरू मैले यहाँ चाहिँ सल्भ नै गरिदिएछु। यसलाई हेरेर अन्य धेरै पनि क्वेसनहरू बनाउन सकिन्छ। ल लिमिटको लागि यति नै, धन्यवाद।